In today's video, Ayush get a chance to earn unlimited money. The more he eats, the more he earns. If he finishes just one Fuche biryani from Biryani Bistro, he earns 1000 rupees. And if he somehow ends up eating 100 plates, he walks away with 1 lakh rupees. अनि हाम्रो प्यारो भ्युअर्सको लागि चाहिँ केही पनि छैन, भिडियो हेर्दै जानुहोस् न। I have a special surprise for my viewers. I hope you will enjoy the video. This video is supported by Koseli since 1992. Leather, comfort, class. Koseli, सधैँ एक पाइला अगाडि। Threads Nepal, Nepal's leading clothing brand. Elevate your style with Threads. Consulting partner Ivani Consultancy. सपनाको गन्तव्य र उज्यालो भविष्य सुरु गर्नुहोस् इभानीसँग। Location opposite to Shankardev Campus, Putali Sadak.
नमस्कार, मेरो नाम आयुष रिसाल। भर्खरै भएको दाल भात इटिङ कम्पिटिसनको चाहिँ म विनर रहेको छु र त्यो कम्पिटिसनमा चाहिँ मैले फुल प्राइज 1,50,000को हासिल गरेको छु। र त्यसमा चाहिँ के के थियो भन्दाखेरि 15,000 क्यास प्राइज, त्यसपछि काठमाडौँ टु पोखरा फ्लाइट दुईजनाको लागि, पोखरामा जेड सिटी होटलमा 2 दिनको लागि ब्रेकफास्ट, लन्च के के छ सबै इन्क्लुड गरेर, अनि डिलक्स बसमा चाहिँ मुस्ताङ लाने कुरा छ। मुस्ताङमा पुगेपछि चाहिँ लज थासाङ भिलेजमा चाहिँ हाम्रो 2 दिनको स्टे हुनेछ। सो यसमा चाहिँ दाइले मेरो लागि एक्साइटिङ च्यालेन्जहरू लिएर आएको छु भन्नुभएको छ। तर त्यति मात्रै होइन, दाइले चाहिँ मलाई योभन्दा अघिल्लो भिडियोमा चाहिँ कोसेलीको सु पनि गिफ्ट दिइसक्नु भएको छ, प्लस थ्रेड्सको मलाई हुडी पनि गिफ्ट दिइसक्नु भएको छ।
Rules of the game. There is no time limit, no clock, no pressure. Only Ayush and his decision. But in this game, this challenge can continue forever until he chooses to stop. More Fuche biryani means more money. That is a promise. But in this game, more greed can mean no money at all. If he decides to take one more plate, that biryani must be completely finished. Not a single bite left. One more plate adds one more thousand to his cash prize. Be a bit greedy, that same place can wipe away every single thousand he has earned so far. This is not just an eating challenge. It's a battle between hunger, control, and greed.
यो सबैको स्मेल चाहिँ यति मजाले आइरहेको छ कि मलाई भोक लाग्न थालिसक्यो कि नखाइकन पनि। सो अब चाहिँ खानै पर्छ। मैले हात धोइसकेको छु, क्याप पनि खोलेँ, रेडी त हुनु पऱ्यो नि त होइन, मजाले खानु पऱ्यो। यति मिठो खानेकुरा मेरो अगाडि छ। सो अब चाहिँ सुरु गरेँ है त दाइ।
ल, ओके।
मैले चाहिँ यो अब खानुपर्ने हुन्छ। अब चाहिँ हेर्दा चाहिँ मिठो मिठो छ, बास्ना नि राम्रो आइरहेछ। सानो गाँस किन हाल्नु होइन, सुरुदेखि नै ठुलै खाऊँ न, भोक लागिसक्यो।
म तिमी आउनु अगाडि खाएर बसेको मान्छे, तिमीले भर्खरको फर्स्ट बाइट देखेर मलाई खान मन लगाइदिइराखेको।
मैले त थोरै खान बित्तिकै भोक लाग्न थाल्छ कि अब त धेरै मोटाएर हो कि के भएर त्यो चाहिँ थाहा भएन। बब्बाल मिठो छ, भोक पनि लाग्न थालिसक्यो। दाइको आज पैसा चाहिँ निकै नै सकाइदिन्छु जस्तो लाग्यो मलाई।
मलाई पनि त्यस्तै लागिरहेछ। तिमीलाई हरेक बिरयानी खाइसकेपछि क्यास प्राइस त छँदैछ। At the same time, we have something special for our viewers as well, क्या? For you and for our viewers.
मिठो भइरहेछ। बिरयानीसँग चाहिँ धेरै मान्छेले लस्सी पनि खान्छन्, लस्सी चाहिँ छैन दाइ?
So we have lassi as well for you.
ए लस्सी पनि लिइहालेँ है त मैले।
Not just one, but two.
लस्सी चाहिँ मेरो फेभरेट हो। अब चाहिँ केही नबोली खाएको खाइ गरौँ है त।
कतिवटा बिरयानी खान सक्छु जस्तो लागिरहेछ?
6-7वटा त खान्छु होला, त्योभन्दा धेरै खायो भने पनि थाहा छैन, तर त्यति चाहिँ टार्गेट छ अहिलेको लागि मेरो।
ल, so we are almost done with the first biryani. कि धेरै भयो मेरो भाइलाई?
इन्जोय गर्दै खाऊ भन्नुभएको छ नि त, त्यही भएर ढिलो बेलुका समय बसेर नि खाँदा हुन्छ भन्नुभएको छ। दाइको टाइम प्लस पैसा दुइटै खर्च गराइदिनेछु आज चाहिँ म। पहिलो बिरयानी चाहिँ सकिसकेको छ, अर्को ल्याउनु पर्यो दाइ। पैसा खोइ त नि हो दाइ।
Our brother, the biggest भात मारा, मलाई किन किन यसपालि बिगेस्ट बिरयानी मारा हुन्छ जस्तो लागिरहेछ। And you have already completed your first round, त्यही भएर फर्स्ट राउन्डमा First prize 1000 rupees for our मोटे भाइ। कस्तो सजिलो है पैसा कमाउन।
खाइ खाइ पैसा कमाइरहेको छु, खाएरै पहिलोचोटि टुर पनि जान लागिरहेको छु। जस खाएर जिन्दगी जस राम्रो भइरहेछ।
ल, हाम्रो अर्को सेकेन्ड फुच्चे बिरयानी पनि आइसकेको छ, तपाईँको छेउमै छ। Please do the favour, first biryani खाइसकेपछि चाहिँ क्यास प्राइज पाइयो पाइयो, at the same time we have something for our viewers क्या। सो प्लिज कमेन्ट डाउन हाम्रो भाइले साँच्चीकैमा कतिवटा बिरयानी खान्छ। ठ्याक्क राइट एन्सर मिलाउनेले चाहिँ फर्स्टमा जसले राइट एन्सर मिलायो नि उसलाई चाहिँ हामीले थ्रेड्सबाट एउटा टी सर्ट गिफ्ट गर्नेछौँ क्या। तिमीले 6वटा खान्छौ कि 7वटा खान्छौ त्यो त तिमीलाई पनि थाहा छैन। तिमीले भनेअनुसारमा त मलाई भन्दा 10 भनिरहेको थियौ, खान सुरु गरेपछि 8मा झऱ्यौ, खाँदै गइसकेपछि 5मा पो पुग्छ कि होइन। त्यसले गर्दाखेरि फर्स्टमा जसले मिलाउँछ नि होइन, कमेन्ट गर्दाखेरि चाहिँ थ्रेड्स 1 थ्रेड्स 2 भनेर कमेन्ट गर्नु। ठ्याक्क तिमीले 5वटा खायो, त्यो कमेन्ट गर्ने हाम्रो सब्सक्राइबरले नि 5 भन्नुभयो भने चाहिँ that lucky winner will get a T-shirt from Threads Nepal. सेकेन्डमा पनि गिफ्ट छ, थर्डमा पनि गिफ्ट छ, फोर्थमा पनि गिफ्ट छ, फिफ्थमा पनि गिफ्ट छ। तिमी 8सम्म जान्छौ भने 8सम्म हामीसँग गिफ्टै गिफ्ट छ क्या, for you and our viewers. For you it's cash prize and for our viewers it's gifts from our sponsors.
So भ्युवर्सहरूले पनि सबै मिलाउने कोसिस गर्नुहोला। अब चाहिँ सेकेन्ड राउन्ड सुरु भइसकेको छ। सालन भनेर ल्याउनु भएको छ, त्यो पनि म लाउँदैछु। यति मिठो बिरयानी छ यो चाहिँ म 3 राउन्ड चाहिँ गमगमी खाइदिन्छु, त्यसपछि चाहिँ बिस्तारै आरामले खाउँला। आँखा झिमिकी माल सामान गायब भने जस्तो बिरयानी गायब भइसक्यो। खै त अर्को 1000 रुपियाँ पनि चाहियो नि त अब त।
प्लेटमा अलिकति बिरयानी बाँकी हुँदा हामी हाम्रो पैसा दिन कन्जुस्याइ गर्दैछौँ। सो हेर्दा हेर्दै हाम्रो भाइले विथ is second फुच्चे बिरयानी पनि सकाइसकेको छ। And here's your 1000 rupees.
Thank you दाई।
अडियन्सहरू ताली बजाइदिनु होला।
दुईटा हात्ती दुईटा हात्ती ठिकै छ। 2000 कमाइसके।
Would you love to add another biryani or go home with the price of 2000 rupees भाइ?
अझै खाम दाई, अझै खाम।
अझै ल, फर्स्ट राउन्डमा थ्रेड्सको गेस गरे जस्तै अब हाम्रो अडियन्सले तिम्रो वेट राइट गेस गर्यो भने चाहिँ कोसेलीबाट जुत्ता पाउन सक्छ। सो भाइको वेट चाहिँ रहेको छ, मलाई भाइले भनी पनि सक्यो, हामी गएर जोखी पनि सक्यौँ। ठ्याक्क त्यो एक्ज्याक्ट वेट हाम्रो फर्स्टमा जसले कमेन्टमा मिलाउनुहुन्छ उहाँले चाहिँ जित्न सक्नुहुन्छ अति नै दामी कोसेलीको जुत्ता। ल भाइलाई फेरि पनि अर्को कोसेली थर्ड बिरयानी फ्रम बिरयानी बिस्ट्रो। कतिको गाह्रो भइरहेछ?
गाह्रो त के हुन्छ यार दाइ, भर्खर दुईटा बिरयानी त खाँदैछु। 2 किलो भात 15 मिनटमा खाइसकेको मान्छेलाई यतिको त गाह्रो केही हुँदैन। तिनवटा फुच्चे बिरयानी चाहिँ म इजिली कम्प्लिट गर्नेछु, केही ढिला नगरी खान थालिहालेँ है त दाइ। अर्को 1000 पनि रेडी गर्दै गर्नु। ओके, बिरयानीको त्यो फुच्चे बिरयानीको बकेटको चाहिँ म धरहरा बनाउने छु। यो सालन चाहिँ मलाई अति मिठो लाग्यो, सालन पनि थपौँ।
I have a question for you.
Okay.
हाम्रो भातमारा कम्पिटिसन पछि लाइफमा केही कुरा चेन्जेस आएको छ?
आएको छ, बाटोमा मान्छेहरूले रिकगनाइज गर्न थाल्नु भएको छ कि।
ओके,
रमाइलो हुँदैछ।
त्यो 15,000मा अर्को 10,000 थपेर चाहिँ तिमी 25,000 लिएर आफ्नो ट्रिप जान सक्छौ। मलाई पनि अब चाहिँ बिस्तारै तिम्रो एनर्जी हेर्दाखेरि चाहिँ अलिकति डर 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 लागिरहेछ। लास्ट टाइम सेम च्यालेन्ज चाहिँ हामीले हाम्रो गुरुङनी दिदीसँग गरेको थिएँ। अनि गुरुङनी दिदीलाई चाहिँ थर्ड बिरयानी पछि अलिकति अप्ठ्यारो जस्तो पो देखेको थिएँ क्या हामीले, तर हाम्रो भाइ यहाँनिर रुक्ने का नामी नै लिएर यार। Here's your motivation है भाइ।
ओके दाइ, ओके।
टाउको हल्लाको हल्ला किन गर्छ खाँदा आनन्दले खानु भन्नुहुन्छ होला, त्यो चाहिँ एउटा फिल्डमा खाने मेरो बानी नै छ। कम्पिटिसन डेको भिडियोमा पनि सबैले कति मजाले इन्जोय गरेर खाएको भन्नुहुँदै थियो। त्यो चाहिँ मेरो बानी नै हो कि, किनकि मिठो खानेकुरा आएपछि चाहिँ बानी नै जस्तो पहिल्यैदेखि। यो सँग एउटा यो पनि खाइदिइहालेँ, मिठो छ।
यसै साथ हाम्रो आयुष भाइले 3000 रुपियाँ कमाइसकेको छ।
हजार।
कङ्ग्रेचुलेसन्स। हरेक राउन्ड पछि चाहिँ I have a question for our viewers and I have a question for you भन्थ्यो नि त होइन?
हजुर।
फर्स्ट राउन्डमा मान्छेले जित्न पायो थ्रेड्सको टी सर्ट, सेकेन्ड राउन्डमा कोसेली होइन, थर्ड राउन्डमा चाहिँ you have a chance to win additional 1000 rupees क्या।
हजुर।
म तिमीलाई क्वेसन सोध्छु, त्यसको राइट एन्सर भन्यो भने तिमीलाई म अहिलेको अहिले 1000 रुपियाँ दिनेछु।
हजुर।
यदि तिमीले रङ एन्सर भन्यो भने बाई बाई रे क्या।
यो पैसा त लाने नि हुन्न नि।
No no no.
ए त्यसो भए ठिक छ।
So the question is, biryani कुन चाहिँ शताब्दीमा सुरु भएको हो? यस्तो गाह्रो चाहिँ आउँदैन, यस्तो गाह्रो चाहिँ आउँदैन। The question is very simple.
Okay.
हामी आज बिरयानी बिस्ट्रोको फर्स्ट आउटलेट बसन्तपुरमा आएको छौँ होइन। यसै गरी अहिलेसम्म बिरयानी बिस्ट्रोको कतिवटा आउटलेट रहेको छ? हिन्ट्स पनि छ वरिपरि। We have just finished our third.
Biryani ओ मलाई हिन्ट्स वरिपरि छ भनेपछि मलाई यहाँ बिरयानी 3वटा बिरयानी सकिसके।
मेबी मिसलिडिङ पनि हुनसक्छ
दाइले भाइसँग धोका गर्नुहुन्छ जस्तो चाहिँ लागेको छैन। सो 3टा बिरयानी सके भनेपछि तिनटै पछि सोध्नु भयो नि त। सो तिनटै आउटलेटहरू छ होला, होला हो, ल हो पक्का।
होला। मिलिहाल्यो भने यो 1000 रुपियाँ तिम्रो, मिलेन भने तिमीले अर्को बिरयानी खाएर कमाउन सक्छौ है त। So the right answer is, 1.5 वर्ष अगाडि यही क्वेसन सोधेको भए चाहिँ राइट एन्सर अभियसली 3 हुने थियो, तर sorry, the right answer is 4। चारवटा आउटलेट रहेको छ बिरयानी बिस्ट्रोको। पहिलो आउटलेट अभियसली बसन्तपुर, दोस्रो आउटलेट चाहिँ पक्कै पनि बौद्ध र गङ्गापुरमा एउटा हुनुपर्छ, अनि रिसेन्टली फोर्थ आउटलेट चाहिँ राधे राधेमा खोल्नु भएको छ है। थर्ड राउन्ड सकेर फोर्थ राउन्डमा पुग्यो भनेर चाहिँ मैले तिम्रो लागि त्यो चाहिँ हिन्ट थियो कि
ए मैले त थर्ड राउन्ड सक्यो, तिनटै थियो होला भनेर सोचेँ नि।
फोर्थ राउन्डमा पुग्यो भने त चारवटा हो नि, कहाँ फोकटमा 1000 रुपियाँ दिन्छ यार म यार।
अर्कोमा फेरि दिमाग लाउँछु म फेरि।
तिमीले ओभर मारिसक्यौ क्या हाम्रो। ल, here is your fourth biryani, फुच्चे बिरयानी। नौतले धरहरा बन्ला जस्तो लागिरहेछ कि छैन जस्तो लागिरहेछ?
नौ तला नै चाहिँ बनाउनु नसकुला, नौ तलाको लागि चाहिँ तपाईँको पनि साथ चाहिन्छ जस्तो लाग्यो। जे पनि कतिसम्म आधी अधुरो चाहिँ म पनि बनाउन कोसिस गर्नेछु।
आधी अधुरो धरहरा कति फ्लोरको चाहिँ हुनेछ? राइट एन्सर गर्ने मान्छेले थ्रेड्सको टी सर्ट पाउनेछ। So get excited. With this we are starting our fourth round.
अघिको पालि त पैसा पाइनँ, बिरयानी खारै भयो भने पैसा चाहिँ लुट्ने नै छु तपाईँको।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
ओके, अर्को पनि धरहरा बनाउँदै गरौँ एकातिर। यो त हेर्दै एक गाँसमै खाइसक्छु जस्तो त लाग्यो, तर इन्जोय पनि गर्नु पऱ्यो नि त फेरि।
हाम्रो मोटुलाई सबैले हेरिरहेछ, एभ्री आइज अन हिम क्या। मैले कस्टमरको रियाक्सन देखाउनु मन लागिरहेछ, तर त्यसरी अरूको प्राइभेसी भाइलेसन गर्न नमन लाग्यो भएर चाहिँ मैले खिचेन क्या, नत्र त तिमीलाई खतरा हेरिरहेछ यार। फोर्थ राउन्डमा पनि एक्साइटिङ गिफ्ट छ क्या तिम्रो लागि।
मेरो लागि
तिम्रो लागि एट the same time हाम्रो भ्युवर्सहरूको लागि चाहिँ फोर्थ राउन्ड पछि ओभर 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 दामी गिफ्ट रहेको छ है त। यही भिडियोबाट चाहिँ I want to introduce to my followers, Biryani Bistro is officially the food partner of Mister Gole YouTube channel. अनि उहाँहरूले चाहिँ मलाई 10वटा फुड भाउचर दिन्छु भन्नुभएको छ क्या। त्यो चाहिँ मैले ऱ्यान्डमली जुनै पनि काठमाडौँमा हुँदाखेरि जुनै पनि पार्टमा गएर म त्यो गिभ अवे गर्नेछु क्या। तिमी मलाई भेट्यौ बाटोमा, दाइ मलाई बिरयानी बिस्ट्रोको भाउचर चाहियो भन्नु, म एउटा गेम खेलाउँछु, ठ्याक्क मिलायो भने ठ्याक्क ठाउँ हातको हातमै म एउटा बिरयानी बिस्ट्रोको भाउचर दिनेछु है।
म पनि आउन पाउँछु?
पाइयो।
ल ठिक छ।
तिमीलाई त मैले चारवटा दिन्छु, एउटा क्वेसन सोध्नेछु, त्यो मिलायो भने पाँचवटा दिन्छु क्या।
हजुर।
फोर्थ राउन्डमा पुग्दाखेरि पनि उसको जोस देख्दा चाहिँ म डराएँ है।
पैसा इ तसँग मसँग ए फेरि रायता नै हाल्नु पर्यो। दादा मेरो 1000 चाहिँ कता गयो? चाहियो नि त अब।
यसै साथ हाम्रो मोटुले 4000 रुपियाँ जितिसकेको छ। फोर्थ बिरयानी डाउन, 4000 पनि सक्यो। You got the idea. हामीसँग चारवटा आउटलेट रहेको छ।
ओके।
हामीले चाहिँ सर्ट नोटिसमा हुँदाखेरि चाहिँ मैले भाउचर्स प्रिन्ट गर्न पाएको छुइनँ क्या। बिरयानी बिस्ट्रोको न्यू रिब्रान्डिङका साथ मिस्टर गोलेको भनेर म तिमीलाई एउटा भाउचर चाहिँ देखाउँछु डिजाइन।
हजुर।
त्यही भाउचरमा पछाडिपट्टि बिरयानी बिस्ट्रोको लोगो पनि आउँछ, मिस्टर गोलेको लोगो नै आउँछ। त्यसपछि तिमीले रिडिम गर्न पनि पाउँछ।
ए
चारवटा डेलिभर गर्ने काम मेरो भयो होइन।
हस्।
म चारलाई पाँच पनि बनाउन सक्छु।
हजुर।
The question is, biryani बिस्ट्रोको चारवटा आउटलेट कुन कुन ठाउँमा छ भन्नु पर्यो ल। अघि पनि भनेको थिएँ मैले,
अघि भनिसक्नु भएको थियो त,
भाइको स्किल्स त देखेँ कि मैले, बबाल भात हान्न सक्दो रहेछ, बबाल बिरयानी हान्न सक्दो रहेछ होइन। हाम्रो भाइ कतिको ट्यालेन्टेड रहेछ क्या। अघि भर्खरै भनेको थिएँ मैले ल।
अघि भर्खरै त भन्नुभएको थियो होइन। यो ठाउँको नाम चाहिँ के मैले बिर्सिहालेँ, ठाउँ किन पक्ने म याद गर्छु।
बसन्तपुर, ल एउटा दिएँ ल, बसन्तपुर
राधे राधे भन्नु, राधे राधेमा चाहिँ नयाँ आउटलेट आउँदैछ, आइसकेको छ।
आइसकेको छ। That was our recent outlet क्या। राधे राधे,
बौद्ध ग ग
बौद्ध, सुरुबाट भन नि त मिलाएर, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, it's up to you है।
मिलाएर
लकिया जाए बसन्तपुर,
बसन्तपुर डन भइसक्यो। बसन्तपुरको सबैभन्दा पहिलो आउटलेट भन्नुभएको थियो होइन। अनि त्यसपछि गङ्गाबुको भनेको रिसेन्टली ओपन भएको है, राधे राधेको, राधे राधेको, अनि बौद्ध, अनि त्यसपछि गङ्गबु
यस, राधे राधेको, अनि लकिया जाए।
लकिया जाए
ल ओके, that 7 करोड, 7 करोड, 7 करोड नभए पनि तिमीलाई चाहिँ पाँचवटा vouchers worth of 1500 rupees है त।
7 crore भन्नु न। ओके।
पाँचवटा डिफ्रेन्ट भाउचर्स म तिमीलाई दिनेछु। अनि अभियसली मेरो फ्रेन्ड्स एन्ड फ्यामिली, मेरो सब्सक्राइबर, डियर सब्सक्राइबर्सहरू, म बाटोमा हिँड्दा कतै देखिहाल्यो भए पनि तपाईँले मलाई भन्नुहोस्, बोलाउनु, I want to win, I want to win biryani बिस्ट्रोको voucher. म एउटा एक्साइटिङ गेम्स खेलाउँछु, जित्नु भयो भने टक्क एट the moment मैले यसरी क्यास दिएको जसरी भाउचर्स दिनेछु है त। मलाई इन्स्टाग्राममा फलो गर्नु होला। जुन दिन चाहिँ म बिरयानी बिस्ट्रोको भाउचर्स डिस्ट्रिब्युट गर्छु नि, गिभ अवे गर्छु नि, त्यो दिनमा चाहिँ ल म बौद्ध नजिकमा छु आउनु होला भनेर इन्स्टाग्राममा फलो गर्ने मान्छेहरूलाई चाहिँ हिन्ट भयो क्या।
हजुर। नौ तले धरहरा बनाउने सपना चाहिँ साकार हुन्छ जस्तो लाग्दैछ। फिफ्थ फुच्चे बिरयानी पनि मेरो अगाडि आइसकेको छ। सो यो सकेर चाहिँ म 5 तलेबाट 9 तलेसम्मको सफर चाहिँ कन्टिन्यू गर्नेछु। ओके, अबको पालो बिरयानीको। फुच्चे बिरयानी भनेर फेरि तपाईँले ओ ए थोरै होला भन्नु होला, आएर खानु एउटैमा अगाउनुहुन्छ। म त अब राष्ट्रिय भात मार न परे, सक्नै पऱ्यो नि यति त।
ओके,
ओके, तातो तातो बिरयानी आइसकेको छ, मगमग बास्ना पनि आइरहेछ।
1000 रुपियाँ, 1000 रुपियाँ।
1000 रुपियाँ पनि आउने नै छ। 1000 त होइन, 9000को 9000 लुट्छु तपाईँलाई, जे भए पनि आज लुट्छु, जित्छु, जे भन्नु भन्नुहोस्, तर त्यही पनि। ओके, बिग बाइट, तातो तातो बिरयानी गममा खाँदा त्यो पनि हातले। कागती खाएर चाहिँ अझै खाने इनर्जी बढाउँदैछु। कागती सिक्रेट अफ my energy. आहा, सनाखो पो भयो त दाइ, नौतले जान्छ जस्तो छ अब चाहिँ। बिरयानी भनेको चाहिँ चम्चीले खाने कुरा होइन, यसरी।
चाटी चाटी खाने खानेकुरा हो। औँला चाटेर सफा गरौँ। नौ तला नौ तला भन्दै दाइलाई यसो सातो खाइदिएको थिएँ, गफ हान्दै थिएँ, किनकि 7वटा जति चाहिँ म सक्छु जस्तो लागेको थियो क्या। तर बल गऱ्यो भने 6सम्म चाहिँ पुऱ्याउनु सक्छु। अब भोलिको दिन चाहिँ म घुम्न पनि जानुपर्ने छ नि त। सोमबार चाहिँ म घुम्न जाँदैछु, त्यसको लागि अलिकति धेरै बल गरेर खान पनि मन लागेन, किनकि थोरै हेल्थलाई पनि कन्सिडर गर्नु पऱ्यो। घुम्न जाँदा जाँदै फेरि केही कसो तलमाथि भयो भने त मलाई नै गाह्रो हुन्छ। यो सुप प्लेट त म मजाले इन्ड गर्छु, तर बल गर्नु पऱ्यो भने चाहिँ 6वटा मजाले जान्छ। सो आजको लागि 5वटामै इन्ड गर्नुपर्छ जस्तो लाग्दैछ। मैले पनि मेरो युट्युब च्यानल ओपन गरेको छु, किनकि सबैको सजेसन के आयो भन्दाखेरि भाइ तिमीले युट्युब च्यानल खोल अनि त्यसमा चाहिँ तिमीले बबाल बबाल फुड हन्टहरू गर्नुपर्छ भन्ने सजेसन पनि आइरहेको थियो। सो आजकै दिन पैसा पनि कमाएँ, युट्युब च्यानल पनि खोल्दैछु। सो त्योमा चाहिँ तपाईँहरूले 1000 सब्सक्राइबर कम्प्लिट गराइदिनु भयो भने दाइसँग म अर्को भिडियोमा चाहिँ 9वटा बिरयानी 9 तले धरहरा बनाउन एटेम्प्ट गर्नेछु। सो अहिले चाहिँ यो सकिहालौँ, किनकि अघि मैले गफ हानेको हानेको थिएँ नि त, अहिले आफैले सक्दिनँ जस्तो लाग्न थालिसक्यो। अहिले धेरै गफ हान्यो भने पनि तागत सकिन्छ कि। सो यो चाहिँ सक्छु, अनि त्यसपछि चाहिँ अझै कुराकानी गरौँला। यदि अझै तपाईँहरू चाहिँ मलाई गोले दाईको भिडियोमा आएर यसरी नै खाएको हेर्न चाहनुहुन्छ भने चाहिँ दाईको डिएमभरि, दाईको कमेन्टभरि चाहिँ स्प्याम गर्नु होला है, आयुष भाइ चाहियो, आयुष भाइ चाहियो, भातमार भाइ चाहियो भनेर। सो दाईले पक्कै पनि फेरि पनि ल्याउनु हुनेछ।
मलाई त कसम नढाँटिकन भन्यो भने I was mentally prepared for 5,000 rupees.
हजुर,
तर तिमीले नौ तले नौ तले भन्दाखेरि चाहिँ ओभर डर लागिरहेको थियो। कङ्ग्रेचुलेसन्स, सकायो।
Thank you दाई।
अनि तिमी यस्तो मजाले इन्जोय गरेर खान्छौ कि होइन, तिमीलाई हेर्दै मलाई क्या भोक लागिरहेको थियो क्या।
ओहो,
अभियसली सबैजनाले हाम्रो आयुष भाइलाई गएर सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइबर 1000को बेन्चमा पुग्दाखेरि चाहिँ we will obviously attempt फेरि नौ तलेवाला।
नौ तलेवाला, किनकि सुरुदेखि नै नौ तला कि नौ तला भन्दै थियो नि त। लस्सी पनि खाऊँ
भएको 1000 रुपियाँ पनि गयो। We are done with the suit. We are done.
एकछिन, चाट्न त दिनु नि त।
ल
खानुमा भन्दा नि चटाइमा चाहिँ अलिक मिठो
मलाई कस्तो रङ बुझायो यार, मेरो माइन्ड 18+ खराब भइसक्यो यार।
के भयो ऊ भन्छ नि त,
नाइस चटाई
खाएर अगाउनु चाटेर चाहिँ मोटाउनु भन्छ नि त। जसले चाटी चाटी खान्छ उसको चाहिँ ज्यानमा पनि लाग्छ अरे क्या, मिठो हुन्छ नि त होइन।
हो र, हो
फुडले, अब मान्छेले जति फुडलाई रेस्पेक्ट दिन्छ फुडले पनि उसलाई त्यति नै ब्याक दिन्छ।
रेस्पेक्ट दिन्छ,
फुडले चाहिँ उति नै उसलाई पनि उसको शरीरमा पनि फुड पनि त्यति मजाले बस्छ, मिठो हुन्छ, पच्छ। त्यही हो कुराकानी
त्यही हो, राम्रोसँग चाट्नु होला।
हो। सबै थाल पनि हात पनि सबै सफाचट भइसकेको छ।
ल अनि बिरयानीको स्ट्याक चाहिँ साइडमा देख्न सक्नुहुन्छ।
बिरयानी 5 तले चाहिँ बनाइसकेको छु।
एक तले कम्प्लिट भयो, तिन तला कम्प्लिट भयो, 3000 रुपियाँ।
3 तलादेखि तलै नबनिकन नि 1000 अझै जित्ने चाहिँ।
दाइले चाहिँ के गर्यो भने हिन्ट वरिपरि छ गरिदिनु भयो क्या। अब 3 तोला खाइसकेको थिएँ, अब 3वटा होला भनेर 3 भनिदिएको त धोकेबाज दाइ निस्किनु भयो। त्यही पनि केही छैन, फुड भाउचर पनि दिनुभएको छ नि त।
4 तलेमा
4000। ओके, एउटा हातमा नै अटेको छैन, 4000 पनि राम्रो।
5 तलेमा
5000।
Congratulations, Ayush, and thank you.
Thank you मेरो दाइ,
Thanks to all our sponsors. Thanks to all our supporters. Special thanks to Biryani Bistro, formerly known as Handi Bistro चाहिँ अहिले रिफर्म भएर बिरयानी बिस्ट्रो भएको छ। सबै आउटलेट कता कता छ सबैलाई भनिसकेको छौँ।
भनिसकेको छ।
एन्ड त्यही हो, एकदम क्राउड भइसकेको छ। हामीले यो स्पेस चाहिँ एकदम धेरै समयको लागि युज गऱ्यौँ होइन, त्यसको लागि पनि thank you होइन। वेटरहरू पनि सबैजना एकदम राम्रो हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद।
दाइ
अब सबै सेटअप सकाएर चाहिँ बाहिर भेटौँला है त।
हुन्छ, ओके।
गुड गरिदियो।